हेलो एभ्रिवान, आज हामी क्यासबुक सुरु गरिरहेछौँ। क्यासबुक जब हामीले sub division of journal subsidiary book पढ्यौँ, सब्सिडायरी बुकमा सबै उधारो कारोबारको रेगुलर ट्रान्जेक्सनको उधारो ट्रान्जेक्सन मात्र अभिलेखन हुन्थ्यो। तर सब्सिडायरी बुक अन्तर्गत रहेर अकाउन्ट मेन्टेन गर्नु पर्यो भने अकाउन्टमा credit plus cash both transaction are recorded. But in cash book only cash transaction are recorded. It does not record credit transaction as well as irregular transaction. It records only cash transaction of day-to-day business transaction or regular business transaction. Regular business transaction को cash transaction मात्र रेकर्ड हुने पुस्तिकालाई हामी भन्छौँ क्यास बुक। र क्यास बुकमा यहाँ हामीले तपाईँको single column, double column, triple column फरक फरक टाइप्सको क्यास बुक हुन्छ। तर हाम्रो सिलेबस अनुसार हामीलाई चाहिने ट्रिपल कोलम क्यास बुक मात्र भएकोले हामीले ट्रिपल कोलम क्यास बुकलाई अलिक फोकस गरेका छौँ। तपाईँको single column, double column, triple column भन्ने बित्तिकै के हो? यदि अमाउन्टको कोलम एउटा छ भने त्यसलाई सिङ्गल कोलम क्यास बुक भनिन्छ। अमाउन्टको कोलम दुईवटा छ भने त्यो डबल कोलम क्यास बुक हो र अमाउन्टको कोलम तिनवटा छ भने त्यो ट्रिपल कोलम क्यास बुक हो। र यहाँ मैले ट्रिपल कोलम क्यास बुकलाई क्लियर गर्ने कोसिस गरेको छु, किनकि ट्रिपल कोलम जाने भने सबै कुरा आएको हुन्छ त्यहाँ। ट्रिपल कोलम क्यास बुकमा अमाउन्टको कोलम तिनवटा हुन्छ। There include three column of amount under triple column cash book. They are cash, bank and discount, cash, bank and discount. Date particular post reference, cash bank discount डेबिटपट्टि एउटा, date particular post reference, cash bank discount क्रेडिटपट्टि अर्को। र मैले त्यहाँ रुल्समा डेबिटको डेबिटकै बट्टा बनाएर लेखेको छु, डेबिटमै लेखेको छु रुल्स। क्यास आयो भने डेबिटमा हुन्छ, ब्याङ्क बढ्यो भने डेबिटमा हुन्छ, क्यास गयो भने क्रेडिट हुन्छ, ब्याङ्क घट्यो भने क्रेडिट हुन्छ। र त्यसको तल लेखेको छु, क्यास आउँदा र ब्याङ्क बढ्दा डिस्काउन्ट देखिएमा डिस्काउन्ट डेबिटमै, क्यास घट्दा र क्यास जाँदा र ब्याङ्क घट्दा डिस्काउन्ट देखिएमा त्यो डिस्काउन्ट पनि क्रेडिटमै जान्छ। यसमा कुनै पनि स्पेसिफिक रुल तपाईँले ध्यान दिनु पर्दैन। किन? हामीलाई के थाहा छ, डबल इन्ट्री सिस्टममा एसेट्स बढ्यो भने डेबिट हुन्छ, एसेट्स घट्यो भने क्रेडिट हुन्छ। त्यो भएकोले क्यास र ब्याङ्क दुवै एसेट्स हो। क्यास आयो बढ्यो, ब्याङ्क बढ्यो बढ्यो डेबिट, र क्यास गयो र ब्याङ्क घट्यो भने क्रेडिट। तपाईँले यति बुझ्नुहोस्। र डिस्काउन्ट चाहिँ क्यास र ब्याङ्कसँगै टाँसिएर आउने फ्याक्टर हो। स्पेसल्ली डिस्काउन्टको मात्र छुट्टै ट्रान्जेक्सन हुँदैन यहाँ। र क्यास आउँदा तथा ब्याङ्क बढ्दा डिस्काउन्ट देखियो भने त्यो डेबिटमा, क्यास जाँदा तथा ब्याङ्क घट्दा डिस्काउन्ट देखियो भने त्यो क्रेडिटमा जान्छ। यति बुझिदिनु होला। र मैले तल एकदम इम्पोर्टेन्ट वर्ड लेखेको छु, यदि एउटा इन्ट्रीले क्यास र ब्याङ्क दुवै साइडमा इफेक्ट गर्दछ भने त्यो कन्ट्रा इन्ट्री हो। If single entry effect cash and bank both side is called contra entry. Contra entry is also called opposite entry. यसलाई अपोजिट इन्ट्री पनि भनिन्छ। डेबिट र क्रेडिट दुवै साइडमा चढ्दछ क्यास बुकको कन्ट्रा इन्ट्री। मेरो कुरा ध्यान दिनु होला। कन्ट्रा इन्ट्री हामी प्रिपेयर गर्दैछौँ भने क्यास बुकको डेबिट र क्रेडिट दुवै साइडमा अब रेकर्ड हुन्छ कन्ट्रा इन्ट्री। र कन्ट्रा इन्ट्री दुईवटा हुन्छ generally. There include two types of contra entry. There include two contra entry only. Number one, cash deposit into bank. ब्याङ्कमा क्यास डिपोजिट गरिएको कन्डिसन छ भने एउटा, जसमालाई हामी डिपोजिट इन्टु ब्याङ्क, ब्याङ्कमा जम्मा गऱ्यो, ब्याङ्कले पायो, त्यो भएकोले ब्याङ्क बढ्यो, bank account debit to cash, cash गयो। यसलाई अर्को वर्डमा हामी भन्छौँ cash paid into bank. Then after cash withdrawn from bank for official use. Official युजको लागि क्यास विथड्रन गरेको छ ब्याङ्कबाट भने त्यो पनि कन्ट्रा इन्ट्री हो, किनकि त्यसमा नि क्यास र ब्याङ्क आयो एउटै जर्नलमा, विथड्रन गर्यो पैसा आयो, क्यास अकाउन्ट डेबिट टु ब्याङ्कमा भएको ब्यालेन्स गर्यो टु ब्याङ्क। तपाईँले यसरी बुझिदिनु होला। दुईवटा इन्ट्री कन्ट्रा इन्ट्री हुन्छ। यहाँ जर्नलमा हेर्नुहोस् न, यसको जर्नल बनाएर देखाएको छु मैले। ब्याङ्क र क्यास दुवैमा इफेक्ट गरेको छ, ब्याङ्क र क्यास दुवैमा इफेक्ट गरेको छ, त्यो भएकोले यो कन्ट्रा इन्ट्री हो। कन्ट्रा इन्ट्री जहिले पनि डेबिट र क्रेडिट दुवै साइडमा रेकर्ड हुन्छ। Contra entry is also called opposite entry. If same entry effect debit and credit both side of cash and bank is called contra entry. The contra entry generally there include two types of contra entry: cash deposit into bank or paid into bank. Then other cash withdrawn from bank for official use. This contra entry. The contra entry is recorded debit and credit both side. In post reference column we should write C. Post reference column मा हामीले C लेखिन्छ, अर्थात् C लेख्नुपर्छ कन्ट्रा इन्ट्री बनाउँ, कन्ट्रा इन्ट्रीको अभिलेखन गर्दा। क्लियर छ भाइ बहिनीहरू यो वर्डमा? हेलो?
क्लियर छ सर।
अनि सर, यो cash withdrawn for from bank for other के अरे त्यो पेमेन्ट, अरूलाई payment गर्नु भनेपछि?
From bank office use, अफिस युज के अरे बाबु?
अनि पेमेन्ट अरूलाई पेमेन्ट गर्नलाई चाहिँ कि आफूलाई होइन कि अफिसलाई होइन भने?
अरूलाई पेमेन्ट गर्ने बित्तिकै एउटा यसको मतलब जसले लगेको छ त्यो तपाईँको क्यास आउँछ, उसले यसको मतलब ऊ हाम्रो पार्टी घट्छ, ऊ हाम्रो पार्टी घट्छ, उसलाई क्रेडिट गरेर पैसा गएको देखाइन्छ। अफिस युजभन्दा बाहेक पर्सनल युजको लागि निकाल्यो भने पनि ड्रइङ हुन्छ, जहाँ पर्सनल भयो ड्रइङ हुन्छ, पैसा जान्छ ब्याङ्कबाट भन्ने बुझिन्छ। अफिस युजभन्दा बाहेक क्वेसनले केही भन्न भने त्यो अफिस युजै हो भनेर बुझ्नुपर्छ। अफिस युजभन्दा बाहेक अरू कन्ट्रा हुँदैन है।
Okay sir.
ल, पेज नम्बर 158मा गएँ। पेज नम्बर 158मा म जाँदैछु प्लिज। क्यास बुक बनाउनको लागि ट्रिपल कोलुम क्यास बुक, एउटा तपाईँको ट्रिपल कोलुम भन्ने बित्तिकै अमाउन्टको कोलुम तिनवटा हुन्छ भने त्यो क्यास बुकलाई ट्रिपल कोलुम क्यास बुक भनिन्छ। क्यास ब्याङ्क र डिस्काउन्ट, क्यास ब्याङ्क र डिस्काउन्ट। तपाईँले यहाँ रुल्ससहित मैले लेखाइदिएको छु, हिजोकै कुरा हो यो। आज मैले एक मिनट अध्ययन गर्न सजिलो हुन्छ भनेर यसलाई नमेटाइराखेको थिएँ। म अगाडि बढेँ र सबलाई म्युट गरेर अगाडि बढ्छु। पेज नम्बर 158 निकाल्नुहोस्, सक्नुहुन्छ 158 पेज नम्बर निकाल्न भाइ बहिनीहरू? सबैले 158 पेज नम्बर निकाल्नुहोस् र एकदम सिन्सियरली क्वेसन हेर्नुहोस् र क्वेसनको साथसाथमा म यहाँ सोल्युसन गर्छु। सोल्युसन पनि ध्यान दिँदै जानुहोस्, सार्नु पर्दैन, स्क्रिनसट गर्नुहोस्, किनभने सार्दाखेरि तपाईँले बुझ्न सक्ने सम्भावनालाई कम हुन्छ, कम बुझिन्छ। एउटा क्वेसन डिटेल बुझौँ, स्क्रिनसट गरेर गर्दा फरक पर्दैन है त। हुन्छ?
हुन्छ सर।
हुन्छ सर।
ल, पेज नम्बर 158, मैले सबै साथीहरूलाई म्युट गरिदिएँ है। ल, पेज 158 हामी पढिरहेछौँ cash book. Cash book question number 26मा दिएको छ। तल भने ट्रिपल कोलम क्यास बुक क्वेसनले सोध्यो। अमाउन्टको कोलम तिनवटा हुन्छ भने त्यो ट्रिपल कोलम हो, मैले पटक पटक भनेको छु। ट्रिपल कोलम क्यास बुक, एकदम सिन्सियरली ध्यान दिनु। डिआर हो यो, डेट, पार्टिकुलर्स, पोस्ट रिफरेन्स, ल्याबको ठाउँमा PR post reference, cash, bank, discount, फेरि डेट, पार्टिकुलर्स, फेरि अमाउन्टको कोलम तिनवटा, cash, bank, then discount. Sincerely ध्यान दिने। क्वेसन नम्बर 26मा छ। मैले फेरि एउटा कुरा तपाईँलाई बताएँ आज, क्यास र ब्याङ्क दुवै एसेट्स हो। Cash and bank both assets, दुवै एसेट्स हो। The opening balance of cash and bank recorded in debit side. Cash र ब्याङ्क दुवै सम्पत्ति हो। सम्पत्तिको ओपनिङ ब्यालेन्स जहिले पनि डेबिटमा रेकर्ड हुन्छ। लायबिलिटिजको ओपनिङ ब्यालेन्स क्रेडिटमा अभिलेखन हुन्छ भने जहिले पनि एसेट्सको opening balance always in debit side. Cash र bank, cash and bank both assets, cash and bank both assets, cash र ब्याङ्क दुवै एसेट्स हो। The opening balance of cash and bank recorded in debit side. Cash र ब्याङ्कको opening balance always recorded in debit side. Debit साइडमा रेकर्ड हुन्छ क्यास र ब्याङ्कको ओपनिङ ब्यालेन्स। किन? Cash and bank both assets, cash र ब्याङ्क दुवै एसेट्स हुन्, सम्पत्ति हो भाइ बहिनीहरू। सम्पत्तिको ओपनिङ ब्यालेन्स जहिले पनि डेबिटमा रेकर्ड हुन्छ।
र ल्याबिलिटिजको ओपनिङ ब्यालेन्स छ भने जहिले पनि क्रेडिटमा रेकर्ड हुन्छ। क्यास र ब्याङ्क दुवै एसेट्स हो, एसेट्सको ओपनिङ ब्यालेन्स डेबिटमा रेकर्ड हुन्छ। तपाईँले यसरी बुझिदिनु होला। यदि ल्याबिलिटिज भएको भए क्रेडिटमा हुन्थ्यो ओपनिङ, एसेट्स भएकोले एसेट्सको ओपनिङ ब्यालेन्स डेबिटमा। मलाई सुन्दै जानुहोस्, तपाईँहरू बाहिर ध्यान छ भने यो बुझिँदैन। ध्यानलाई एकदम इनर पार्टमा ल्याउनुहोस्, भित्र ल्याउनुहोस्। पहिलो छ वैशाख 1, पहिलो ट्रान्जेक्सन। वैशाख 1मा क्यास इन ह्यान्ड 20,000 र क्यास एट ब्याङ्क 50,000 छ। वैशाख 1मा दिएको क्यास एट ब्याङ्क 20 र क्यास इन ह्यान्ड तपाईँको 50,000, क्यास इन ह्यान्ड 20 र क्यास एट ब्याङ्क 50,000 दिएको छ भने वैशाख 1मा भएको स्टकलाई तपाईँको क्यासको तथा ब्याङ्कको स्टकलाई ओपनिङ ब्यालेन्स भनिन्छ। कहिलेकाहीँ ब्याङ्कमा चाहिँ ब्याङ्क ओभरड्राफ्ट भन्न सक्छ। ब्याङ्क ओभरड्राफ्ट भनेको चाहिँ ब्याङ्कमा भएको ब्यालेन्स होइन, ब्याङ्कलाई तिर्नुपर्ने कुरा, ल्याबिलिटिज हो। ब्याङ्क ओभरड्राफ्ट भनौँ भने चाहिँ ओपनिङ ब्यालेन्स ब्याङ्कको चाहिँ क्रेडिटमा लानुपर्छ भाइ बहिनीहरू। ब्याङ्क ब्यालेन्स हुँदा त डाइरेक्ट डेबिट भयो, एसेट्स दुवै। ब्याङ्क ओभरड्राफ्ट भनेर कहिलेकाहीँ दियो भने तपाईँले कहिले नझुकिनु होला। ब्याङ्क ओभरड्राफ्ट भनेको ल्याबिलिटिज हो, क्रेडिटमा लानुपर्छ ओपनिङ ब्यालेन्सलाई। ल्याबिलिटिजको ओपनिङ ब्यालेन्स जहिल्यै क्रेडिट, एसेट्सको ओपनिङ ब्यालेन्स जहिले डेबिट। अहिले ब्यालेन्समा छौँ हामी, यही बुझिदिनु होला। क्यास र ब्याङ्क दुवैको ओपनिङ ब्यालेन्स डेबिट हो, because both are assets item. The opening balance of assets is in always in debit side, always in debit side. Therefore the value which is in Baisakh 1, it is opening balance BD, opening date. Opening date Baisakh 1 भनेको ओपनिङ हो। यहाँ लेख्छु म वैशाख 1, 1 महिना 1 गते टु ब्यालेन्स बिडी। एउटा कुरा ध्यान दिनु होला, ओपनिङ ब्यालेन्स हो भाइ बहिनीहरू। ब्यालेन्स बिडीलाई हामी ओपनिङ ब्यालेन्स भन्छौँ। सिडी भनेको क्लोजिङ हो, कहिल्यै झुक्किन पाइँदैन। ब्यालेन्स बिडी ओपनिङ ब्यालेन्स, क्लियरली ध्यान दिने। क्वेसनमा क्यासको दिया छ 20,000, होइन रहेछ, क्यासको 20 ब्याङ्कको 50, क्यासको 20 ब्याङ्कको 50,000 छ ओपनिङ ब्यालेन्स। डिस्काउन्ट छैन। डिस्काउन्टको ओपनिङ तथा क्लोजिङ ब्यालेन्स कहिल्यै हुँदैन। डिस्काउन्ट पिएल आइटम हो, फेरि लेखेँ, डिस्काउन्ट पिएल आइटम हो, प्रफिट एन्ड लस आइटम के भाइ बहिनीहरू, क्यास र ब्याङ्कसँगै टाँसिएर आउने हो। यसको ओपनिङ तथा क्लोजिङ ब्यालेन्स हुँदैन, ओपनिङ तथा क्लोजिङ ब्यालेन्स हुँदैन। किन सर? एउटै कुरा बताउँछु म। डिस्काउन्ट भनेको खर्च भयो भने प्रफिट एन्ड लसको डेबिटमा जान्छ, आम्दानी भयो भने प्रफिट एन्ड लसको क्रेडिटमा जान्छ र यसबाट नेट प्रफिट तथा नेट लस निकाल्न प्रयोग हुने हुनाले गर्दाखेरि कहिले पनि डिस्काउन्टको ओपनिङ तथा क्लोजिङ ब्यालेन्स हुँदैन। To balance BD or by balance CD कहिले पनि डिस्काउन्टको हुँदैन, किनकि डिस्काउन्ट पिएल आइटम हो, त्यो भएर पनि यसले दिएको छैन। वैशाख 1मा दिएको ओपनिङ ब्यालेन्स, वैशाख 1 भने ओपनिङ भनी नै बुझ्नुपर्छ जहिले, वैशाख 1 हो नि त यो, आज 1 गते, त्यो भएकोले ब्यालेन्स बिडी क्यास र ब्याङ्कको दुवैको एसेट्स हो, सरी डेबिट हो, त्यो भएकोले क्यासको 20,000 डेबिटमा, ब्याङ्कको 50,000 पनि डेबिटमा राखिने। वैशाख 3 गते पर्चेज गुड्स फर 10,000 एट 10% डिस्काउन्ट, 10,000को सामान किन्यो। मलाई यति तपाईँले भनिदिनुपर्छ। क्वेसनले यहाँ कारोबारको पछाडि नाम छैन, उधारो भनेको छैन, उधारो कारोबार यहाँ चढ्दै चढ्दैन, सबै क्रेडिट ट्रान्जेक्सन मात्र चढ्छ। मलाई तपाईँले यति बुझ्नु पर्यो, गुड्स किन्दाखेरि पैसा जान्छ कि आउँछ? सामान पो आउँछ त, हामी त क्यास बुक गरिरहेछौँ। पैसा गयो तथा ब्याङ्क घट्यो भने क्रेडिटमा, पैसा आयो तथा ब्याङ्क बढ्यो भने डेबिटमा, र पैसा जाँदा डिस्काउन्ट देखियो भने त्यो क्रेडिटमै गयो, पैसा आउँदा डिस्काउन्ट देखियो भने त्यो पनि डेबिटमै आयो। डिस्काउन्ट त टाँसिने हो, जुम्रा हाम्रो शरीरको जुम्रा जस्तो कपाल काट्दा डिस्काउन्ट जान्छ, के अरे जुम्रा जान्छ, कपाल पालिरह्यो भने जुम्रा कपालमा बढ्छ भने जस्तै। तपाईँले यसरी बुझिदिनु होला। यहाँ पर्चेज गरेको छ सामान, पर्चेज गर्नु भनेको पैसा गयो, किन पैसा जान्छ नि, गयो भने क्रेडिटमा। भाइ बहिनीहरू जहिले पनि तपाईँले ध्यान दिनु होला, यहाँ लेख्दाखेरि पार्टिकुलरमा के कारणले पैसा गयो, आफ्नो खातामा आफ्नो नाम कहिले पनि आउँदैन। यहाँ क्यास र ब्याङ्क कोलम बनाउँदैछौँ भने यहाँ पार्टिकुलर्समा डेबिटमा तथा क्रेडिटमा क्यास तथा ब्याङ्क भन्ने नाम आउनु हुँदैन, यति बुझ्नुहोस्। कारण के? किनकि आफ्नो खातामा आफ्नो नाम कहिले पनि आउँदैन अकाउन्टमा। त्यो भएकोले यहाँ ट्रिपल कोलम क्यास बनाउँदैछौँ, क्यास ब्याङ्क र डिस्काउन्ट छ कोलम।
क्यास ब्याङ्क जस्ता वर्ड पार्टिकुलरमा आउँदैन, एउटै कन्डिसनमा आउँछ। त्यो कन्ट्रा इन्ट्री भयो भने उल्टो इन्ट्री, आफ्नो नाउँ खातामा नाम आएको होइन, त्यो क्यास र ब्याङ्क आउनु हुँदैन। जस्तै क्रेडिटमा क्यासमा चढ्छ भने यहाँ क्यास आउनु हुँदैन भाइ बहिनीहरू, क्रेडिटमा ब्याङ्कमा चढ्छ भने यहाँ ब्याङ्क पनि आउनु हुँदैन, किन? आफ्नो खातामा आफ्नो नाम हुँदैन। जस्तै तपाईँले घरबाट तपाईँलाई बाबा मम्मीले के भन्नुभएको छ भने तैँले सम्पूर्ण गरेको खर्च खातामा लेख भन्छौ भने तिमीले अगाडि लेख्छौ मेरो खाता भनेर, भित्र तिमीले जस्तै कुमारको खाता भनेर लेख्यौ, कुमारले चामल किन्यो, कुमारले दाल किन्यो भनेको लेखेको हुँदैन, चामल किनियो दाल किनियो सबै कुमारको त हो नि। त्यो भएकोले आफ्नो खातामा आफ्नो नाम हुँदैन। तपाईँले यसरी बुझ्नुहोस्, दिएको छ 1 महिना 3 गते पर्चेज गुड्स 10,000 पर्चेज गुड्स गरेको छ भनेपछि केबाट पैसा दियो भन्दा भने पैसा दियो, पैसै दियो, चेक भन्ने कुरा नआएसम्म ब्याङ्कले दियो भन्ने नभनेसम्म चेक नै दियो, सरी पैसै दियो। त्यो भएकोले पैसा गयो, गयो भने क्रेडिट। 1 महिना 3 गते के कारणले पैसा गयो त भन्दाखेरि बाई पर्चेज गरेको रे, उल्टो खाता। के कारण रिजन हो त्यो पैसा जाने रिजन चाहियो, नाम लेख्नु पर्यो। किनेको कारणले पैसा गयो, 10,000मा किनेको थियो र 10,000मा किनेको पैसा तिर्दाखेरि 10% डिस्काउन्ट गर्यो। भाइ बहिनीहरू तपाईँले क्यालकुलेटर थिच्नुहोला, 10,000 इन्टु 10 अपन 100 कति हुँदो रहेछ डिस्काउन्ट? 1,000 हुन्छ। डिस्काउन्ट 1,000, यी पैसा जाँदा भएको डिस्काउन्ट क्रेडिटमै 1,000 डिस्काउन्ट र पैसा 9,000 मात्र गएको छ। किन? 10,000मा किनेको सामानको 1,000 डिस्काउन्टमा पैसा तिरियो भनेपछि 10,000को 10% भनेको 1,000 आयो डिस्काउन्ट। डिस्काउन्ट पैसा जाँदा गएको डिस्काउन्ट क्रेडिटमै, पैसा आउँदा थियो भने डेबिटमा हुन्थ्यो र पैसा गएको छ 9,000, गयो भने बाई बाई, आउनेलाई हाई हाई, आउने टु जाने बाई, यति बुझ्नुहोस्। 3 गते। अर्को 7 गतेको कारोबार, receive a cheque. Receive cheque आयो भने ब्याङ्क बढ्छ भाइ बहिनीहरू, चेक आयो भने ब्याङ्क बढ्छ। तपाईँ म सिधै गएँ 1 महिना 7 गतेमा, 1 महिना 7 गते लेखेँ, ब्याङ्क बढ्यो भन्ने कुरा मैले बुझिसकेँ, तपाईँले नै बुझिसक्नुभयो। किन? क्वेसनले भनेको छ रिसिभ अ चेक, चेक आयो ब्याङ्क बढ्छ। 2,500 from Birbal and allowed him discount 500। 2,500को check आउँदा बिरबलबाट चेक आएछ 2,500को, चेकै 2,500को आइसक्यो from Birbal and allowed him discount 500। 500 discount दिए पछाडि चेकमा त तपाईँको चेक लिइसकेपछि फेरि 500 कटाएर लेख भन्ने कुरा भएन। 2,500को चेक काट्नुकै 500 डिस्काउन्ट दिए पछाडिको हो यो। 2,500को जुन चेक आएको छ, चेक आयो भनेपछि जहिले पनि डेबिटमा चेक आउँदा ब्याङ्क बढ्छ, चेक जाँदा ब्याङ्क घट्छ। यसरी बुझ्नुहोस् है, बढ्यो भने डेबिटमा, घट्यो भने क्रेडिटमा। बिरबलबाट आएको छ, 2,500को चेक आयो, उसलाई 2,500को चेक आएपछि 2,500ले ब्याङ्क बढ्यो, तर 500 डिस्काउन्ट दिएर 3,000 लिनुपर्ने रहेछ कि बिरबलसँग। किन? चेकमा पैसा लेखिसके पछाडि 500 घटाउनु त मिल्दैन नि फेरि त्यहाँ। 2,500 आउनु चेक काट्नु भनेको डिस्काउन्ट घटाएरै आएको हो भन्ने बुझ्नुपर्छ। 2,500 पैसाको चेक आयो, 500 डिस्काउन्ट कटाइसकेपछि भनेपछि क्वेसनले बुझ्नु पर्यो, तपाईँले आयो भने डेबिटमा, कोबाट आयो कारण छैन, बिरबलबाट आयो भन्यो भनेपछि टु बिरबल, टु बिरबल, ध्यान दिनुहोस् है, बिरबलबाट आएको छ, कोबाट आएको छ, आयो भने डेबिटमा, आयो भने डेबिट, गयो भने क्रेडिट। भाइ बहिनीहरू ब्याङ्क चेक आउनु ब्याङ्क बढ्नु हो, चेक जानु ब्याङ्क घट्नु हो। टु बिरबल अकाउन्ट तथा बिरबल मात्र भनेर लेखे पनि हुन्छ। आएको छ चेक आयो, क्यास होइन, 2,500को चेक आयो, ब्याङ्क बढ्यो, डिस्काउन्ट 500 दिएर 2,500को चेक लिएको रहेछ। आउँदाखेरि बढ्दाखेरि भएको डिस्काउन्ट डेबिटमै, जाँदाखेरि क्यास जाँदा तथा ब्याङ्क घट्दा भएको डिस्काउन्ट पनि क्रेडिटमै। अर्को क्वेसनले के भन्यो, 10 गते issue a cheque, cheque issue गर्नु भनेको पैसा जानु, चेक इस्यु गर्दाखेरि पैसा जानु ब्याङ्क घट्नु हो कि। चेक इस्यु गर्छौँ नि हामी, जब चेक इस्यु गर्नु भनेको चेक जानु हो, पैसा हामीले दिने होइन, क्यास जाने होइन, ब्याङ्क घट्नु हो। चेक इस्यु गर्दा पैसा जान्छ है साथी हो ब्याङ्कबाट, ब्याङ्क घट्छ चेक इस्यु गर्दा। त्यो भएकोले ब्याङ्क घट्ने बित्तिकै क्रेडिटमा, बढ्यो भने डेबिट, घट्यो भने क्रेडिट। इस्यु अ चेक भनेर दिएको छ फर टेलिफोन चार्ज पेमेन्ट 500, टेलिफोनको पैसा तिर्नको लागि 500को चेक इस्यु गर्यो। चेक इस्यु गर्नु भनेको ब्याङ्क घट्नु हो। एक महिना कति गते छ भन्दा चेक इस्यु गरेको 7 गते, सरी 10 गते। के को लागि भन्दा बाई टेलिफोन एक्सपेन्सेसको लागि जस्तो लाग्छ मलाई, टेलिफोन चार्जको लागि Telephone expenses or charge. क्वेसनमा check issue गरेको छ 500को भनेपछि डिस्काउन्टको कुरा भएन यहाँ। ब्याङ्क घट्यो 500ले। चेक इस्यु गर्दा ब्याङ्क घट्छ, चेक रिसिभ गर्दा ब्याङ्क बढ्छ। चेकको कुरा आएन भने पैसा गयो, ब्याङ्क क्यास घट्छ क्रेडिटमा, पैसा आयो भने क्यास बढ्छ डेबिटमा। पैसा आउँदाखेरि तथा ब्याङ्क बढ्दा डिस्काउन्ट देखियो भने त्यो पनि डेबिट, पैसा जाँदा तथा ब्याङ्क घट्दा डिस्काउन्ट देखियो भने त्यो पनि क्रेडिट। एकदम सिन्सियरली ध्यान दिनु होला यसलाई। अनि अर्को इस्यु चेकपछि पेड इन्टु ब्याङ्क। मैले के भनेको छु पेड इन्टु ब्याङ्कलाई? हेर्नुहोस् है, मैले कन्ट्रा इन्ट्रीको कन्सेप्ट ल्याएको छु। Paid into bank or deposit into bank हो भनेको छु मैले यसलाई। पेड इन्टु ब्याङ्कलाई अर्को भाषामा डिपोजिट इन्टु ब्याङ्क, यसरी बुझ्नुहोस्। यो कन्ट्रा इन्ट्री दुईटा, cash withdrawn from bank for official use भन्यो भने नि कन्ट्रा, अनि क्यास पेड इन्टु ब्याङ्क तथा डिपोजिट इन्टु ब्याङ्क भन्यो भने कन्ट्रा। जहिले पनि कन्ट्रामा चाहिँ तपाईँ जर्नल बनाएर चढाइदिनु सजिलो हुन्छ। कन्ट्रा इन्ट्री आउने बित्तिकै जर्नल खोज्नुहोस्, अरूमा आएको गएको कारण लेख्नुहोस् यहाँ के कारणले भनेर। Paid into bank or deposit into bank भनेपछि ब्याङ्क बढ्छ के भाइ बहिनीहरू, ब्याङ्कमा लगेर जम्मा गरे, ब्याङ्क बढ्यो, ब्याङ्क अकाउन्ट डेबिट बढ्यो भने डेबिट हो एसेट्स, टु पैसा गयो एसेट्स चाहिँ घट्यो टु क्यास। यसलाई हेर्नुहोस् है, मैले के भनेको छु रुलमा, ब्याङ्क बढ्यो भने डेबिटमा, ब्याङ्क घट्यो भने क्रेडिटमा, पैसा आयो डेबिट, पैसा गयो क्रेडिट। यो पेड इन्टु ब्याङ्कले ब्याङ्क बढेको छ ब्याङ्क डेबिटमा छ, ब्याङ्क बढेको छ ब्याङ्क डेबिटमा छ। हेर्नुहोस् है, ब्याङ्क डेबिटमा छ नि त, डिपोजिट हुँदाखेरि ब्याङ्क डेबिटमा भयो नि त, ब्याङ्क डेबिटमा आयो नि त जर्नल। त्यो भएकोले ब्याङ्क बढ्यो, ब्याङ्क डेबिटमा आएपछि ब्याङ्क बढ्यो भनेपछि ब्याङ्कमा डेबिटमै चढाउनु पर्यो। कति छ हेर्नुहोस् त, पेड इन्टु ब्याङ्क 10,000 छ। ए ब्याङ्क बढ्यो, के बढ्यो? ब्याङ्क अकाउन्ट डेबिट भएकोले ब्याङ्क बढ्यो, ब्याङ्कको डेबिटमै आयो है, ब्याङ्कको डेबिटमै। अनि के घट्यो? क्यास घट्यो। क्यास पनि छ नि त हाम्रो यो कोलममा त। क्यास घट्यो भनेपछि घट्यो भने क्रेडिटमा जान्छ नि त, ट्याक्कै यतापट्टि क्यासमा क्रेडिटमा यही 10,000। कन्ट्रा इन्ट्री जहिले पनि दुवैपट्टि रेकर्ड हुन्छ भनेको छु नि त मैले, दुवैपट्टि रेकर्ड हुन्छ भनेको छु। तर एउटा ठुलो मिस्टेक भएछ भाइ बहिनीहरू, यहाँ पोस्ट रिफरेन्स लेख्न बिर्सेछ। पोस्ट रिफरेन्स म सानो लेखेँ यहाँ, प्लिज एउटा मिस्टेक हो यो, यस्तो मिस्टेक गर्न पाइँदैन। पोस्ट रिफरेन्स कम्पलसरी चाहिन्छ। पोस्ट रिफरेन्स मैले यहाँ पिआर भनेर लेखेँ सानो, पोस्ट रिफरेन्स बुझाउनलाई पोस्ट रिफरेन्स। अब यहाँ 10,000 छ नि, यहाँ किन मैले डेबिटमा पनि लेखेँ क्रेडिटमा पनि लेखेँ, म तपाईँलाई बुझाउँछु ल। पेड इन्टु ब्याङ्क तथा डिपोजिट इन्टु ब्याङ्क भनेको जहिले पनि तपाईँले बुझ्नुपर्छ, ब्याङ्कमा पैसा बढ्यो, ब्याङ्क एकाउन्ट डेबिट भयो टु क्यास, ब्याङ्कमा बढेकोले ब्याङ्क डेबिटमा आयो, त्यो भएकोले क्यास क्रेडिटमा भएकोले क्यास क्रेडिटमा गयो। एलएफ कोलममा सी लेख्नुपर्छ कन्ट्रालाई भनेको छु मैले, एलएफ कोलममा सी लेख्ने, सी भने कन्ट्रा। अनि सुन्नुहोस् न, कति गते थियो रे यो कारोबार चाहिँ, पहिला अमाउन्टबाट सुरु गरेँ मैले। यो कारोबार थियो 13 गते, 1 महिना 13 गते, यतापट्टि टु लेख्नु पर्यो। यहाँ ब्याङ्कमा चढेको छ, ब्याङ्क बढेकोले टु क्यास लेख्ने, उल्टो खाता, आफ्नो खातामा आफ्नो नाम लेख्न पाइँदैन भनेको थियो नि, क्यास र ब्याङ्क। यहाँ ब्याङ्कमा चढेकोले क्यास आयो नि, आफ्नो खातामा आफ्नो नाम लेखे होइन। यहाँ क्यास क्रेडिट भएकोले क्यासमा चढ्यो, क्यास गयो, डेट एउटै हो, 1 महिना 13 गते, बाई क्यासमा चढ्यो भने ब्याङ्क लेख्ने। एकदम सिन्सियरली दिने कन्ट्रा इन्ट्री जहिले पनि जर्नलबाट बनाउने, जर्नलबाट कन्ट्रा इन्ट्री तपाईँले बनाइदिनु भयो भने बुझ्नुहुन्छ क्लियरली। अर्को कमिसन रिसिभ, कमिसन रिसिभ गर्दा पैसा आउँछ, आयो भने डेबिटमा, रिसिभ हो नि त यो त, पैसा आउँछ कि जान्छ त कमिसन पाउँदा? आउँछ। कमिसन पेड भनेको भए जान्थ्यो, आयो भने डेबिट। 1 महिना 15 गते, 1 महिना 15 गते आयो भने डेबिटमा टु कमिसन, के आयो त कमिसन के डेबिटमा 3000 क्यासमा, चेक आएको होइन, क्वेसनले क्यास आयो भन्ने बुझ्नुपर्छ। अर्को हेर्नुहोस्, cash withdrawn from bank for official use, official use त कन्ट्रा हो, withdrawn from bank, withdrawn from bank for official use, withdrawn गरेको छ cash, cash from bank for official use हो यो। अफिसियल युज मैले कन्ट्रा इन्ट्रीलाई तपाईँलाई जर्नल बनाउनुहोस् भनेको छु। क्यास निकाल्यो भनेपछि क्यास आयो टु ब्याङ्क, तपाईँले यति बुझिदिनु होला, क्यास आयो ब्याङ्कबाट, आएपछि क्यास बढ्यो, क्यासमा बढ्यो, ब्याङ्क घट्यो।
भनेपछि कति गतेको ट्रान्जेक्सन थियो यो? यो 20 गतेको, एक महिना 20 गते क्यास आयो, क्यास डेबिटमा छ, डेबिटमा क्यासमा चढाउने कति छ? 10,000। किनकि डेबिटमा क्यास छ, एलएफ कोलममा सी लेख्ने कन्ट्रा हो। क्रेडिटमा ब्याङ्क भएकोले क्रेडिटमा ब्याङ्कमा चढाउने 10,000, एलएफ कोलममा सी लेख्ने कन्ट्रा हो। एक महिना 20 गते यहाँ क्यासमा चढाएको हुनाले टु ब्याङ्क लेख्ने, उल्टो खाता, उल्टो खाता लेख्नुपर्छ लेख्दा। यहाँ ब्याङ्कमा चढाएकोले बाई क्यास लेख्ने भाइ बहिनीहरू लेख्दा उल्टो खाता लेख्नुपर्छ। एक महिना 20 गते सेम यो जस्तै हो, ब्याङ्कमा डेबिटमा ब्याङ्क हुँदा डेबिटमा ब्याङ्कमा चढेको थियो अघि, अनि उल्टो खाता टु क्यास लेखेको थियो। अनि क्रेडिटमा क्यास हुँदा ब्याङ्कमा चढ्यो, सरी क्रेडिटमा क्यास हुँदा क्यासमै चढ्यो क्रेडिटमा। अहिलेको हेर्नु न यहाँ, अहिले सुरुको 13 गतेको क्यासमै चढ्यो, एलएफमा सी लेख्यो, बाई ब्याङ्क लेखी लेख्दा। यहाँ डेबिटमा क्यास छ, डेबिटमा क्यासमै चढ्यो, उल्टो खाता लेख्नुपर्छ टु ब्याङ्क। र क्रेडिटमा ब्याङ्कमा भएकोले ब्याङ्कमा चढ्यो बाई क्यास, एक महिना 20 गते कन्ट्रा डबल साइडै गयो, दुई पक्ष नै रेकर्ड हुन्छ भने त्यो कन्ट्रा हो। र यति भइसकेपछि एलएफ कोलममा सी। अर्को 20 गते नै अर्को छ के हेर्नुहोस् न, क्यास विड्रन फ्रम ब्याङ्क, ब्याङ्कबाट निकालिएको क्यास, ब्याङ्कबाट क्यास निकाल्दाखेरि के भन्यो त 20 गते अर्को भन्दा 5,000 निकालेको छ, 5,000 निकालेको छ अर्को के को लागि? Personal use. Personal युजको लागि ब्याङ्कबाट क्यास निकालेको छ भने तपाईँले केही नबुझ्नुलाई ब्याङ्क घट्ने नै हो। पर्सनल युजको लागि ब्याङ्कबाट क्यास निकालेको छ भने ब्याङ्कबाट क्यास निकाल्दा ड्रइङ अकाउन्ट डेबिट हुन्छ, personal use, domestic use, private use, किनकि क्यापिटल घटाउँछ के यसले, टु ब्याङ्कबाट निकालेकोले ब्याङ्क घट्यो, ड्रइङ टु ब्याङ्क, ब्याङ्क घट्यो, क्रेडिटमा गयो ब्याङ्क। पर्सनल युजको लागि ब्याङ्कबाट क्यास निकाल्दा drawing account debit to cash, किनकि पर्सनल युज हो, क्यापिटल घट्छ यसले, त्यो भएकोले एक महिना 20 गते ब्याङ्क नै घट्यो 5,000। यो कन्ट्रा होइन, पर्सनल युज बाई के कारणले भन्दा ड्रइङ, उल्टो खाता बाई ड्रइङ, पर्सनल युज भन्ने बुझिन्छ बाई ड्रइङ भएपछि। तपाईँले यसरी बुझिदिनु होला, पैसा घट्ने नै हो तर personal use, DRAWING drawing, personal use हो यो, पर्सनल युज डोमेस्टिक युज जे भने पनि पैसा घट्यो बाई ड्रइङ भनेर ब्याङ्क घट्यो, ब्याङ्कबाट निकालेको हुनाले। यति गरिसके पछाडि पर्सनल र तपाईँको अफिसियल युजको फरक बुझ्नुभयो जस्तो लाग्छ मलाई। यति गरिसके पछाडि अब ब्यालेन्स गर्नुपर्छ, कता पुग्दैन। डिस्काउन्टमा कहिल्यै नछुने, डिस्काउन्ट भनेको पिएल आइटम हो, सिडिबिडी हुँदैन, जतिसुकै होस् मतलब नगर्ने। तपाईँ हामीले ध्यान दिने भनेको चाहिँ के हो त भन्दा ब्यालेन्स गर्ने, क्यास र ब्याङ्कमा हेर्नुपर्छ। क्यासमा हेरेको 20 10 30 3 33 भयो, यता 10 र 9 19 भयो भनेपछि यतै क्रेडिटमा पुगेन, पहिला जता बढी हुन्छ त्यता जोड्नुहोस्, किनकि जता पुग्दैन त्यता ब्यालेन्स सिडी गर्नुपर्छ। 33,000 यहाँ भनेपछि यसलाई एउटै लाइनमा लेख्ने, 33,000 पुर्याउन कति पुगेन, क्रेडिटमा पुगेन, लास्ट डेटमा एक महिना 31 गते बाई ब्यालेन्स सिडी, नपुगेको थप्ने सिडी हो भाइ बहिनीहरू, नपुगेको थप्ने सिडी हो। क्लोजिङ क्यारी डाउन, क्लोजिङ डेटको भ्यालुलाई क्यारी डाउन निकाल्छौँ हामी बाई ब्यालेन्स सिडी। कति पुगेन भन्दा 10 9 19, 19 33 भनेपछि 14,000 पुगेन, प्रष्ट बुझिहालिन्छ। 33बाट 19 मात्रै छ, 14 पुगेन, सिडी क्रेडिटमा भयो। ब्याङ्क पनि हेर्दाखेरि डेबिटमै बढेको छ मेरो बेला 50 10 60 62,500, उतापट्टि 10 5 15, 15,500 मात्रै छ, यहाँ 62,500 यतै बढी छ, टोटल यतै लेखौँ 62,500। 62,500 पुर्याउन कति पुगेन त भन्दाखेरि 10 15,500, 15 15 62,500, 15,500 भनेपछि 47,000 आयो I think. Balance CD 47, ठ्याक्कै यो त मुखैले आउने हिसाबले छ सानो, 47,000, टोटल 62,500 नै भयो। र 62,500 भइसके पछाडि अब सिडीको भोलिपल्ट जता पुगेन त्यता सिडी है, क्यासको यतै नपुगे, ब्याङ्कको पनि यतै नपुगेकोले टोटल बराबर गराउनको लागि, ब्यालेन्स गर्नको लागि जता पुग्दैन त्यता सिडी, सिडीको भोलिपल्ट बिडी 2 महिना 1 गते टु ब्यालेन्स बिडी भन्छौँ हामी, ब्लक डाउन। ओपनिङ डेट भोलिपल्ट ओपनिङ गरेर राखिदिने, जति सिडी भएको छ त्यति। यो 14,000, यो 47,000 ब्याङ्कको। क्यासको सिडिबिडी कहिले, सरी, डिस्काउन्टको सिडिबिडी कहिले हुँदैन, किनकि डिस्काउन्ट पिएल आइटम हो। पिएल आइटमलाई ब्यालेन्स गर्नु पर्दैन। नेट प्रफिट तथा नेट लस निकाल्नको लागि पिएल आइटम युज हुन्छ। मेन कुरा तपाईँले यसमा बुझ्नु पर्यो कन्ट्रा इन्ट्री। खालि जर्नल हेर्ने, जर्नलमा ब्याङ्क अकाउन्ट डेबिट छ भने डेबिटमा ब्याङ्कमा लगिहाल्ने, जर्नलमा क्यास डेबिट छ भने डेबिटमा क्यासमा लगिहाल्ने। ब्याङ्कमा राखियो भने टु क्यास लेख्नुहोस् कन्ट्रामा, क्यासमा राखियो भने टु ब्याङ्क लेख्नुहोस्। खालि दुईटा इन्ट्री हुँदो रहेछ कन्ट्रा। कन्ट्रा इन्ट्रीलाई अपोजिट इन्ट्री पनि भनिन्छ। यति तपाईँले बुझिदिनु हो भने ट्रिपल कोलम क्यास बुक योभन्दा धेरै केही जान्नु पर्दैन। खालि वर्ड बुझ्नुपर्छ, आएको हो कि गएको हो। पैसा आयो भने डेबिट ब्याङ्क, बढ्यो भने डेबिट, पैसा गयो भने क्रेडिट ब्याङ्क, घट्यो भने क्रेडिट। यो नर्म्सलाई तपाईँले ध्यान दिन सक्नुभयो भने ट्रिपल कोलम क्यास बुकमा कुनै दुविधा हुन्छ जस्तो मलाई लाग्दैन। अब फेरि जोइन हुनुहोस् है यो सिद्धेपछि, र तपाईँको क्वेसन केही छ भने भनिदिनुहोस्, म तपाईँलाई फ्लोर ओपन गरेँ। अब एक एकजना गरेर बोलिदिनुहोस् समस्या।
सर।
हजुर।
मलाई यो ड्रइङको केसमा सर, ड्रइङको जर्नल यस्तो हुन्छ होइन, drawing account debit to cash account हुन्छ होइन?
बाबु, कहाँबाट निकालेको छ हेर त, पैसा ब्याङ्कबाट निकालेको छ कि के
ए ब्याङ्कबाट निकाले।
ब्याङ्क घट्यो बेटा।
ए हस् सर, हस्।
सर।
हजुर, बोल।
पर्सनल एकाउन्टको यो यसमा जान्छ र बुक क्यास बुकमा पनि जान्छ?
पर्सनल अकाउन्ट पर्सनल युज हो नि यो, पर्सनल अकाउन्ट होइन नि, पर्सनल युज ब्याङ्क घटेको हो नानी।
अनि कुनमा सर इन्ट्री गर्न मिल्दैन नि हामीले यो उसको पर्सनल युजको?
यस्तो नि, पर्सनल युज भन्ने बित्तिकै तिमीले यति मात्रै बुझ्यौ, हाम्रो क्यापिटल घट्ने हो। क्यापिटल घट्ने भएकोले ड्रइङ अकाउन्ट डेबिट हुन्छ। जहिले पनि ब्यालेन्स सिट बनाउँदा कक्षा 11मा तपाईँले पढ्नु भएको छ मेरो विचारमा, क्यापिटलबाट लेस ड्रइङ गरिन्थ्यो, क्यापिटल डिडक्सन गर्ने वर्ड भएकोले जहिले पनि पर्सनल युज गर्दा पैसा गयो, पैसा निकालिएको छ भने क्यासमा घट्छ क्रेडिटमा, ब्याङ्कबाट निकालिएको छ ब्याङ्क घट्यो। त्यो भएकोले तिमीले अरू कुरा कहाँ के हुन्छ भनेर टेन्सन नलिए, यति बुझ्दियौ यसमा।
सर, यो इरेगुलर ट्रान्जेक्सन भनेको चाहिँ के हो त्यसमा?
के रे बाबु?
इरेगुलर ट्रान्जेक्सन भन्नुभएको छ नि तपाईँले, does not exist in this cash book भनेर, त्यो भन्दा कुन चाहिँ कस्तो खाले ट्रान्जेक्सन हो त्यो?
जस्तै इरेगुलर ट्रान्जेक्सन भनेको रेगुलर बिजनेस गरिरहेको छ, बिजनेस गर्दा त जे पनि देखिन्छ नि कारोबार, होइन र? बिजनेसभन्दा बाहेक यो बिजनेसमा युज हुँदैन भनेर भन्यो भने, क्वेसनमा लेख्थ्यो भने त्यो नराख्नु।
सर, कन्ट्रा।